हामी केटाहरूको लभ लाइफ चाहिँ साह्रै पीडादायक हुन्छ क्या। बल्ल बल्ल एउटासँग राम्रो अब हाँसी मजाक चलिरहेको हुन्छ होइन, सम्बन्ध योसँग चाहिँ दौडिन्छ कि क्या हो अलिकति जस्तो हुन्छ होइन, उताबाट पनि राम्रो प्रतिक्रिया आएको जस्तो फिल हुन्छ कि। तर केही समयपछि केटोले आँट गर्छ, आज चाहिँ भनिदिन्छु भालै भएन भनेर आँट गरिदिन्छ होइन, चट्ट भनिदिन्छ I love you होइन, अब सम्बन्ध अगाडि बढाउँ या भए दिन्छ केटोले। अब केटीले फेरि छ्यास्स लाएर तिमीलाई त मैले साथीको रूपमा हेरेको थिएँ, you deserve better भन्ने जस्तो यस्तो दिन्छ। त्यो केटाको मनमा कस्तो पीडा गुज्रिन्छ होला के। त्यो साला योभन्दा चाहिँ बरु त्यो स्कुल लाइफकै लभ लाइफ सही के, मजाले बस्यो, अरूले टक्क जिस्काइदिरहेको हुन्छन् होइन, यसको नाम दिएर टक्क नाम जोडिदिन्छन् र जिस्काइदिन्छन् र राम्रीसँग जोडिदिन्छन् कि फेरि केटाहरूले। कसै कसैले फेरि बिल्ला हान्नको लागि जो सम्बन्ध नराम्री छ त्यसैलाई लगाएर नाम जोडिदिन्छन्। त्यस्तो गर्दा चाहिँ फेरि केटा हल्का स्याड हुनु पनि स्थिति हुन्छ होइन। राम्रीसँग जोड्दाखेरि चाहिँ भाइ होइन होइन त्यस्तो होइन भन्ने जस्तो गर्ने होइन, भित्र चाहिँ हैट साला जे होस् जोडिदियो केटाहरूले भन्ने जस्तो हुन्छ क्या, त्यो फिलिङ्स आउँछ नि त त्यो हुने। अनि अरूभन्दा पनि त्यो अब you deserve better, मैले तिमीलाई साथी जस्तो सोचेको थिएँ पनि भन्छन् कि भनेर झट्का पनि हानिदिने। अनि फेरि उता चाहिँ I'm single, my single life rocks भनेर कोही कोही चाहिँ, अनि कोही कोही चाहिँ है यत्रो भइसक्यो सिङ्गलै बस्नु परेको छ भन्ने। अनि you deserve better पनि भनिदिने, तिमी त मेरो साथी जस्तो हो पनि भनिदिने। अनि केटाहरूले मेसेज कति मिहिनेत गरेर मेसेज लेखेर hello you look so cute भनेर मेसेज गर्दाखेरि चाहिँ हेलो भन्दा हाई भनिदिने। अनि यताबाट के छ तिम्रो खबर भनेर सोध्यो भने ठिक छ भन्ने। त्यसरी गर्ने सम्बन्ध कसरी बढ्छ? के छ तिम्रो खबर भन्दा ठिक छ, तिम्रो के छ भन्दै पो अनि प्रोसेस अगाडि बढाउन सक्छ त केटोले। अनि छैन, बिचमै रोकिदिएको छ झ्याम्म लाएर। कति आश सपना बोकेका हुन्छन् केटाहरूले, चकनाचुर बनाइदिएछ। अझ अब राम्रो खतरा ह्यान्डसम छ भने त रिप्लाई पनि आउला, ठिक ठिकै एभरेज छ भने त अहँ धेरै गाह्रो। You deserve better, तिमी त मेरो साथी जस्तो हो भन्नेसँग चाहिँ मेरो पुरै कठोर विमति छ है। ल यतिसम्म त ठिक छ। साला यो माया प्रेम भन्ने चाहिँ हाम्रो बाबुआमाको हजुरबाकै पालाकै छ कि, जङ्गल जङ्गलमा गएर टक्क लभ लाइफ चलाउने होइन, पुरा 2-4 महिना त यसो हेर्दै यसो मुसुक्क मुस्कुराउँदै बिताइदिने कि, लगभग 5-6 महिना 1 वर्ष त। अनि मन परिहाल्यो भने पनि अब धेरै सङ्घर्ष गरेर के, त्यो कसैलाई भन्न लाएर हुन्छ कि कसैलाई अब सोर्स फोर्स भनौँ न लगाएर कसैलाई माध्यमबाट भन्ने हो कि डाइरेक्ट भन्ने पनि आँट नहुने के, त्यही सही हो कि। बरु 1-2 वर्ष त त्यसै बित्छ नि त, भन्नै नसकेर बित्छ। यहाँ त फ्याट्ट भनिदियो, कसै कसैले त फेरि छ्वास्स नराम्रो कार्य पनि गरिदिइहाल्छन् फेरि झ्याम्म जोसमा आएर आवेशमा आएर। त्यही भएर कुरो यहीँ हो, अब टुङ्ग्यो कुरा यति हो, टुङ्ग्याइदिउँ। केटाको पीडा केटाले नै बोलिदिनुपर्छ भनेर बोलिदिएको यसो होइन। आफू त बुढो भइयो, अब के कुरा गर्नु, ए लभ लाइफ नै सब लाइफ, अब त्यस्तै छ। दारी सारी फुलिसक्यो यहाँ है, जवानी गइहाल्यो, जवानी कुरो नगर मलाई, यस्तै छ।